सुनकाण्डको कुरा निकालेर खोइ त फासफुस पैसा खायो, सुनकाण्ड सिद्धियो। तपाईँको यो सिन्डिकेटको कुरा निकाले त्यो पनि सिद्धियो, हेर्नु सेलायो, सबै पैसा खायो खेर सेलायो। काण्ड निकाल्छन्, पैसा खान्छन्, सिद्ध्याइहाल्छन्, त्यो फासफुस पारिदिइहाल्छन्। बालुवाटारको सरकारी जग्गा, सरकारले किनेको जग्गा, मुआवजा दिएर किनेको जग्गा समेत सयौँ रोपनी जग्गा चाहिँ के भन्दाखेरि अरबौँ अरब रुपियाँमा यो घोटाला गरेर सबै व्यक्तिको नाममा गराइदिए। आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। म आज यो सुनौलो टिभी मार्फत सम्पूर्ण यो भ्रष्टाचार विरुद्धमा यहाँहरूलाई केही कुराहरू चाहिँ जानकारी दिनका लागि म यहाँ उपस्थित भएको छु र यो मौका दिनुभएकोमा म सर्वप्रथम त सुनौलो टिभीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हेर्नुहोस्, यो देश भ्रष्टाचारले बिग्रिया हो सम्पूर्ण, के भन्दाखेरि पहिलेदेखि नै, आजदेखि होइन। हेर्नुहोस्, राणाहरूले कालमा पनि 104 वर्षसम्म सम्पूर्ण के अरे देशभरिबाट पैसा उठाएर खालि आफ्नै दरबार बनाए, आफ्नै घर बनाए, आफ्नै सम्पत्ति मात्रै जोडे। त्यसकै विरुद्धमा 7 सालमा हामीले क्रान्ति गऱ्यौँ। 7 सालमा परिवर्तन भयो भनेको त त्यसपछि नि त्यस्तै नै भयो, तिनै राणाहरूसँग मेलमिलाप गरेर चाहिँ शासन चल्न थाल्यो। उनीहरू
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
दुई तिहाईको सरकार बनायो, तर कुनै पनि क्रान्तिकारी काम गर्न सकेन र जसको फलस्वरूप 2017 सालमा राजा महेन्द्रले बाध्य भएर जुन किसिमले के अरे गर्नुपर्ने काम हो गर्न सकेन र नेपाली काङ्ग्रेस र त्यो के अरे राजनीतिक अर्को परिवर्तन आयो, पञ्चायत आयो। पञ्चायत आएपछि पनि महेन्द्रको कालमा राम्रो भए तापनि त्यसपछि बिस्तारै बिस्तारै भ्रष्टाचार बढ्दै गयो। अनि त्यसपछि भ्रष्टाचारले व्याप्त रूप लिँदै गएपछि 2046 सालमा नेपाली जनताले आन्दोलन गर्नु पर्यो। 2046 सालमा परिवर्तन भयो, तर के अरे 2046 सालको परिवर्तनपछि पनि कुनै पनि के भन्दाखेरि त्यस्तो क्रान्तिकारी कामहरू गरेनन्। बरु राजा महेन्द्रले राणाहरूको के अरे अकुत सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेका थिए, तर त्यही राणाहरूले राणाहरूको राष्ट्रियकरण भएको सम्पत्ति चाहिँ सम्पूर्ण के भन्दाखेरि 2046 सालका पछिका आएका सरकारहरूले फिर्ता गर्ने काम गरे पैसा खाएर। उदाहरणको लागि सबैभन्दा एउटा उदाहरण दिउँ न, ललिता निवासको के अरे जग्गा रहेछन् र यसरी उद्योग धन्दा बेचेर खाए। हेर्नुहोस्, के अरे राजा महेन्द्रले के अरे स्थापना गरेको त्यो बेलाका के भन्दाखेरि छाला जुत्ता कारखानादेखि लिएर सारा के अरे औद्योगिक संस्थानहरू चाहिँ कौडीको भारमा बेचेर सबै घोटाला गरियो। हेर्नुहोस्, पञ्चायतकालमा लाखौँमा लाख रुपियाँमा भ्रष्टाचार हुन्थ्यो भने काङ्ग्रेस आएपछि करोडमा पुर्याइदियो। करोडबाट चाहिँ के अरे एमाले आएपछि पनि त्यही नै भयो। भएपछि माओवादीहरूले त्यसको विरुद्धमा आवाज उठाए र माओवादीहरूले आवाज उठाए, यही विरुद्धमा भ्रष्टाचारको विरुद्धमा आवाज उठाए। अब भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने जतिलाई सबलाई माओवादी बनाउँदै थुन्दै गर्दापछि माओवादीले व्यापक रूप लियो र हामीले 2062-63को आन्दोलनपछि चाहिँ केही होला भन्ने हामीले सोचेका थियौँ। परिवर्तनपछि किन माओवादीहरू त्यही भ्रष्टाचारकै विरोधमा आएका हुनाले हामीले केही गर्लान् भन्ने ठानेको त अहिले त के भन्दाखेरि माओवादी र नेकपा समेत एमाले, त्यस बेलाको एमाले समेत अहिले एउटै पार्टी भएछ नेकपा, अहिले यिनी त अरब अरबको मात्रै भ्रष्टाचार गर्छन्, यता करोडको त कुरै हराइसक्यो। हेर्नुहोस्, हामीले दुई तिहाईको बहुमत दियौँ यिनीहरूलाई हामीले नै दिएको, किनभने स्थिर सरकारको लागि भनेर हामीले के भने दुई तिहाई बहुमत दियौँ, के अरे दुई तिहाई बहुमत नेकपालाई दियौँ, स्थिर सरकारको लागि भ्रष्टाचार रोक्छ भनेर, राष्ट्रियता बलियो हुन्छ भनेर गरेको। तर यिनीहरू त राष्ट्रघाती भ्रष्टाचारी झन् भएर आए। हेर्नुहोस्, अब त्यो बेलामा यो स्थिर सरकार बन्नु अगाडि चाहिँ भएको के अरे घोटाला थियो, एनसेलको घोटाला, करकाण्ड थियो। त्यस्तै गरी के अरे आयल निगमको जग्गाको के भन्दाखेरि खरिदको घोटाला थियो, सफेद घोटाला।
हेर्नुहोस्, त्यहाँ हिसाब किताबै छैन, एक प्लस माइनस आइहाल्ने अरबौँ रुपियाँको के अरे घोटाला भएको कुरालाई यिनले कारवाही गर्छन् भनेको त उल्टै यिनीहरूले त के गरेछ भन्दाखेरि अरबौँ अरब खाएर के अरे वाइट बडीको काण्ड मचाए। वाइट बडीमा हेर्नुहोस्, यिनकै के अरे अहिलेको संसदको संसदीय समितिकोबाट चाहिँ के अरे गठन भएको एउटा के भन्दाखेरि छानबिन उपसमिति थियो, त्यसले के अरे माननीय राजन केसीको संयोजकत्वमा त्यसले दिएको रिपोर्ट अनुसार नै 4 अरब 35 करोड त त्यहाँ घोटाला भएको थियो भनिन्छ। 4 अरब 35 करोड मात्रै होइन, त्यहाँ कयौँ घोटाला अझ बढी घोटाला भएको छ। किन भन्दाखेरि त्यो खरिद गरेको नि होइन रहेछ, त्यो त भाडामा ल्याएको पो भन्ने आइरहेछ, खरिद गरेको कुनै के अरे कागज पनि रहेनछ। हेर्नुहोस्, त्यो पनि अर्को कुरा। यो चाहिँ के भन्दाखेरि अझ भन्ने हुन्छ भन्दाखेरि यो त के भन्दाखेरि वर्षौँ के अरे चलेको पुरानो प्लेन पो रहेछ। हेर्नुहोस्, पुरानोको सामानको दाम कति हुन्छ हेर्नुहोस्। एक त पैसा खाए खाए यहाँ 4 अरब 35 करोड त देखा के अरे प्लस माइनस गर्दा निस्किसक्यो। हेर्नुहोस्, यहाँ त कति खाएको छ खाएको छ, दसौँ अरब पनि हुनसक्छ यसमा घोटाला। र अर्को कुरा के भन्नुहुन्छ भन्दाखेरि नागरिकहरूको जीवनमा खेलवाड पनि गरियो। पुरानो प्लेनमा चढाएपछि नेपालको प्लेन भनेपछि नेपाली नै बढी चढ्ने हुन्, नेपाली मात्रै नभएर विदेशी नै चढ्छन्, अन्तर्राष्ट्रिय फ्लाइटमा चढ्ने उड्ने भएको विमान भएको हुनाले अब त्यस कारणले नागरिककै के अरे र विश्वकै मान्छेहरूको चाहिँ के अरे जीवन खतरामा पार्ने काम गरेको छ र यो जघन्य अपराध हो। अब त यो त रोकिएला भन्दाखेरि त तपाईँको यो छानबिन होला भनेको त 4 अरब 35 करोड त अब उठाउने भयो है सरकारले भन्ने हामीले सोचेको त यहाँ त के गर्यो भन्दाखेरि हतार हतार के भन्दाखेरि त्यो संसदीय समितिको के अरे रिपोर्टलाई चाहिँ के अरे नमान्ने, म चाहिँ छुट्टै आयोग गठन गर्छु भनेर आयोग गठन गर्न पो थाले हेर्नुहोस् केपी ओलीजीले। त्यस कारणले केपी ओली नै यसको चाहिँ मूल मुख्य के भन्दाखेरि दोषी देखिन्छन्। प्रधानमन्त्री नै भ्रष्ट भएपछि कहिल्यै पनि के अरे नेपालमा अब भ्रष्टाचार यिनीहरूबाट यो सरकारबाट रोकिन सक्दैन। किन भ्रष्ट भन्दाखेरि उनले आयोग बनाए, तर एउटा पूर्व न्यायाधीशको के अरे अध्यक्षतामा त्यो पूर्व न्यायाधीशलाई मलाई थाहा नै छैन, चिठी नै पाएको छैन भन्छ, अहिलेसम्म कुनै पनि के अरे त्यो छानबिनै सुरु भएको छैन। त्यस कारणले गर्दाखेरि यो के भन्दाखेरि अब रविन्द्र अधिकारीले त यसमा घोटालै गरेको छैन भनेर प्रधानमन्त्रीले बोलिसकेको छ भनेपछि कसले गर्यो त? अब उहाँले आफै गर्नुभयो नि त। कंसाकार त्यहाँको के भन्दा सुगत रत्न कंसाकारले पनि गरेको छैन, रविन्द्रले पनि गरेको छैन। किनभने सुगत रत्न कंसाकार त अझै मजाले ठाँटबाँट साथ काम गरिरहेछन् वायु सेवा निगममा। त्यस कारणले गर्दाखेरि सुगतले नि गरेको छैन, रविन्द्रले नि गरेको छैन, कसले गर्यो त? तपाईँले गर्नुभयो। र यो त अझ के भन्दाखेरि उहाँले मात्रै होइन रहेछ। हेर्नुहोस्, यहाँ त शेरबहादुर देउपाकै कालाबाट सुरु भएर छ। शेरबहादुर देउपाका पर्यटन मन्त्री त्यो बेलाका जितेन्द्र नारायण देवले नै सुरु गरेको छ। त्यो बेलाका अर्का एकजना साई पनि हुनुहुन्थ्यो, उहाँले सबैले के भन्दाखेरि यहाँ मुछेका रहेछन् यसमा त। यहाँ त अझ भन्ने भने शेरबहादुर थापाको त छोरा साला सबै मुछेका भन्ने आइरहेछ। त्यस कारणले यो यसमा कारवाही गर्ला भन्ने हामीलाई ठुलो के अरे आशा थियो के अरे केपी ओलीको सरकारले, तर गरेन। हेर्नुहोस्, तपाईँको चाहे शेरबहादुरले गरेको होस् चाहे जसले गरेको होस् कारवाही गर्नु पर्थ्यो नि त। त्यही तपाईँको के भन्दाखेरि यहाँ भारतमा तपाईँको भ्रष्टाचारको उसमा त्यहाँको मुख्यमन्त्री पूर्व मुख्यमन्त्री लालु प्रसाद यादवलाई वर्षौँ जेल हालिरहेछ भ्रष्टाचारकै केसमा। तपाईँको उहाँ पाकिस्तानको नवाज शरीफलाई नवाज शरीफ र उनका छोराछोरी समेतलाई, छोराछोरी ज्वाइँ समेतलाई के अरे भ्रष्टाचारमा कारवाही भइरहेछ। तपाईँको अर्को खालिदा जियालाई उहाँ पूर्व प्रधानमन्त्री बङ्गलादेशमा ती जेलमा छिन् अहिले, त्यहाँ के अरे उनले जेल सजाय भइरहेछ भ्रष्टाचारमा। त्यहाँ त अझ सानो भ्रष्टाचार हो, त्यहाँ ठुलो भ्रष्टाचार पनि छैन। तपाईँको त्यस्तै गरी उहाँ 25 वर्षको जेल सजाय त के अरे दक्षिण कोरियाको पूर्व राष्ट्रपतिलाई गरिएको छ। अब त्यस्तै गरी तपाईँको मलेसियामा हालसालै के भन्दाखेरि के अरे त्यहाँका के रजाक भन्ने एकजना के अरे पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई के भने नसिब रजाकलाई उहाँलाई पनि भ्रष्टाचारमा जेल हालिएको छ भने नेपालका प्रधानमन्त्रीलाई जेल हाल्नु हुँदैन। त्यस कारणले के भन्दाखेरि हेर्नुहोस्, यो त आफूलाई कम्युनिस्टको सरकार भन्छ नि त। हामी के अरे चाइनासँग नजिक छौँ अथवा चाइनाको शासन प्रणाली चलाउँछौँ भन्ने हुन् नि त यिनीहरू त। तर चाइनामा त के गरिन्छ, तपाईँको 3-4 वर्ष अगाडि एकजना के अरे पूर्व रेल मन्त्रीलाई फाँसी दियो, रेल मन्त्रीलाई फाँसी दियो त्यहाँ। तपाईँको अस्ति भर्खरै पनि के अरे डेपुटी उपमन्त्री अर्थ उपमन्त्रीलाई 14 वर्षको जेल सजाय हालिएको छ के अरे चाइनामा। भने यस्ता भ्रष्टाचारीलाई त के भन्दाखेरि त्यहाँनिर गोलीले उडाइन्छ, तर यहाँ त भ्रष्टाचारीलाई स्वयं प्रधानमन्त्रीले पाल्छ भने यो देशको भ्रष्टाचार अब उन्मूलन हुन्छ भन्ने बारेमा, भ्रष्टाचारलाई कारवाही हुन्छ भन्ने बारेमा हामीले पटक्कै विश्वास गर्ने अवस्था छैन। त्यही कारणले गर्दा हामी सम्पूर्ण नागरिकहरू एकजुट भएर अगाडि आइरहेछौँ। अब यहाँ त तपाईँको यो त भएको थियो, कति के अरे यिनीहरू कति के भन्दाखेरि यिनीहरू जबरजस्ती छन्। तपाईँको यहाँ एनटिसीको गरे काण्ड अर्को मचाएका छन् 4G को, त्यहाँ त 12 अरब घोटाला भयो भनेर स्वयं उनकै पार्टीका माननीय सांसद रामकुमार झाँक्रीजीले भन्नुभएको छ, त्यसको खोइ छानबिन। त्यस कारणले यहाँ त के भन्दाखेरि यस्ता त कति भ्रष्टाचारका केस भएका छन्। तपाईँको कुनै पनि काम चाहिँ यिनले चाहिँ के अरे यो दुई तिहाईको बहुमतको सरकारले भ्रष्टाचारको विरुद्धमा एउटा सिंहको हात्न सकेको छैन। बरु हिजो भएका भ्रष्टाचारको आधारबाट यिनीहरूले चाहिँ के गरिरहेछन् भन्दाखेरि भ्रष्टाचार गरिरहेछन्। सुनकाण्डको कुरा निकालेर खोइ त फासफुस पैसा खायो सुनकाण्ड सिद्धियो। तपाईँको यो सिन्डिकेटको कुरा निकाले त्यो पनि सिद्धियो, हेर्नु सेलायो सबै पैसा खायो फेरि सेलायो, काण्ड निकाल्छन् पैसा खान्छन् सिद्ध्याइहाल्छन्, त्यो फासफुस पारिदिइहाल्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा यो के अरे तर ठेकदारको कुराहरू निकालियो, खोइ कुन ठेकदारलाई जेल हालियो अहिलेसम्म, कुन ठेकदारलाई कारबाही गर्यो छैन नि त। ठुलो ठेकदार त्यस्तो सानातिनालाई गर्यो होला। त्यस कारणले अब त्यस्तै गरी तपाईँको ठेकदारको काण्ड भयो, अरू अरू काण्डहरू पनि यिनीहरूले चाहिँ के अरे छुन्छन्। एनसेलमा हेर्नुहोस्, सर्वोच्चले भनिसक्यो उठा भनेर, एउटा न्यायाधीशले उठा भन्छ, अरू दुईटा न्यायाधीशले फेरि अर्कोचोटि गर्छन् उठाउनु पर्दैन भन्छ, फेरि अर्को के भन्दा रहेछ 5-6 3-4 जना न्यायाधीश बस्छन् फेरि उठाउनु पर्छ भन्छ। खालि घोटाला मात्रै भएको छ। यहाँ त के भन्दा न्यायालयदेखि लिएर कुनै पनि के भन्दाखेरि ठिक अवस्थामा छैनन् यो देशमा। अहिले यो देशमा शासनै छैन, तपाईँको लोकतन्त्रै छैन। लोकतन्त्र भन्छ नि, लोकतन्त्रमा त चेक एन्ड ब्यालेन्स चाहिन्छ, शक्ति पृथकीकरण चाहिन्छ, त्यो स्वतन्त्र हुनुपर्छ, न्यायपालिका स्वतन्त्र हुनुपर्छ, कार्यपालिका स्वतन्त्र हुनुपर्छ, के अरे व्यवस्थापिका स्वतन्त्र हुनुपर्छ। तर कुनै स्वतन्त्र छैनन्, कुनै के भन्दाखेरि यहाँ चेक एन्ड ब्यालेन्स छैन, एकले अर्कालाई डराउँदै डराउँदै मिलेमतो गरेर चाहिँ पैसा खाइरहेछन्। न्यायालय पनि मिल्छ, संसद पनि मिल्छ, के अरे मन्त्री परिषद पनि मिल्छ, सबै मिलेर चाहिँ मिलेमतो गरेर खाछन्। हेर्नुहोस्, अब यो देशमा सबैभन्दा रोक्ने भनेको नै संसदले हो। संसदले कानुन बनाउँछ।